गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि अर्को ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ शनिबार, अनि के कस्तो रहन्छ होला आजको इन्कम है। बिहान बिहानै गाह्रो परिहाल्यो आज त होइन। एउटा टायरमा हावा एकदम कम थियो होइन, अनि त्यो पनि पङ्क्चर बनाउनु पाएन, टायर मात्र चेन्ज गरेको छु मैले, बिहान खोलेको थिएन होइन। अनि त्यही हो, बौद्धबाट 500 रुपियाँमा एयरपोर्ट गएँ अफलाइन, अनि फर्केर चाहिँ फेरि नारायणटारसम्म आइपुगेको छु। 300 के अरे 275मा जम्मा है, दुई टिप गरेँ। अहिले चाहिँ टाइम लगभग कति 7:40 भएको छ भनौँ न। लगभग मैले 7 बजेबाट ड्युटी स्टार्ट गरेँ होला आज, 40 मिनट त गयो होला, पुग्ने बित्तिकै फर्किहालेँ अब म। ल त्यस्तै छ है अहिलेसम्मको अपडेट होइन, हेर्दै गर्नु होला के हुनेछ कस्तो हुनेछ है। अब टायर सायर पनि बनाउनु पऱ्यो, अगाडिको टायरमा नि अस्तिदेखि काटी बसिरहेछ, अनि हावा अलिअलि कम कम भएर जस्तो लागेको छ त्यसमा पनि। अब एकैछिनमा कतातिर भेटिन्छ होइन, अनि दुइटै टायर चाहिँ टक्क लाएर बनाइहाल्छु भन्ने विचार छ। बिहान बिहान अलिकति टिप राम्रो लाग्छ कि भन्ने हिसाबले म चाहिँ भनौँ न अहिले खोजिहालेको छैन होइन। अब एकछिन हेर्छु, अब खासै टिप लागेको छैन है बिहान बिहान। अब भएन भनेदेखि चाहिँ सुरुमा टायर ट्याक्क बनाएर रेडी गरेर राख्नु पर्ला भन्ने जस्तो पनि सोचिरहेको छु मैले है त। ल त्यताको पङ्चर भयो भनेर बनाएको, खास त्यता पङ्चर भएर नै छ, हावा मात्र कम भएर रहेछ। बिहान दुःख पाइयो। अनि यहाँको यहाँ सुत्ला हालिदिएको अहिले है, यत्रो काँटी बिजेको थियो। आज टाइम पुरै लस भयो, कति थुप्रो भइसक्यो यार, 9 बज्न लागिसक्यो। ल अहिलेसम्मको इन्कम ल के हो, 400 देखाइरहेको छ, 9 बजेर 45। ल म चाहिँ अलि राम्रो रेट आयो भने हिँड्ने, नत्र पठाओ पर्खिने भन्ने विचार गरेँ है। यस्तो बासे बासेमा हिँड्दिनँ म। अनि अहिलेसम्मको इन्कम चाहिँ 500 रुपियाँ अफलाइन, 275 इनड्राइभमा थियो होइन, अनि कमिसन थिएन सायद त्यसमा। अनि अहिले पठाओमा 3000 हाल्यो एउटा लेखेर, हावादारी त्यस्तो उठाउँदैन अहिले मेरो कहाँ 300 रुपियाँ होल्डमा जान्छ। ए पठाओ त यसमै छ, पठाओमा चाहिँ 450 उठाएको थियो, 500 दिनुभएको थियो उहाँहरूले। अब कमिसन कटेर कति छ है त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। ल यही छ अहिलेसम्मको अपडेट। टाइम चाहिँ 9:11 भएको छ। म अहिले जमको डाँडाकै छेउमा थिएँ, तर मलाई चाहिँ खासै भोक नलागेको भएर म चाहिँ गएन होइन। ल एयरपोर्टको हानिदिएँ कम्फर्टमा। ल यस्तै छ अहिलेसम्मको अपडेट है। यो चाहिँ महाकाल ओह्रालो डिक्लाइन हानिदियो मलाई। हो यो पनि ठिकै छ, 99 चक मिड बानेश्वर रे। ल जुन जुन लाग्छ हान्न त हान्ने हो, सकभर यति साह्रो लोभमा चाहिँ नहिँड्ने हो, पठाओ पर्खिने हो भन्ने विचार। ल अझै भुटे त लाग्यो त्यहाँदेखि के हो। ल म चाहिँ यता चन्द्रगिरीतिर आइपुगेको छु होइन। अनि आज चाहिँ चन्द्रगिरीतिर खाना खाने प्लान गरेँ मैले। यो ब्राइट फ्युचर के एकाडेमी रे यता एनआई काप गाडी आया। अनि मैले यहाँ क्यालकुलेसन लगाएको 979 यहाँ भएको छ, अनि 420 रुपियाँ बोनस शुद्ध पठाओ भएको थियो, अनि 500 रुपियाँ अफलाइन, त्यति हो होइन। लगभग 1900 रुपियाँ जति चाहिँ भएछ है। टाइम चाहिँ 10 बज्यो होइन। ल ठिकै छ है। त्यसपछि ठिक ठिकै टिप लागेको थियो। खै अब कस्तो रहन्छ बेलुकासम्म हेरौँला है। बिहान बिहानै आज गाह्रो परेर हो, नत्र शनिबार र आइतबार भनौँ न राम्रै रहन्छ है, बाटो पनि खाली रहन्छ, छिटो छिटो टिप हुन्छ। ल अब म यहीँ चार्जिङ स्टेसन छेउमा आइसकेँ है, ट्याक्क चार्ज लगाएर खाइदिइहालौँ भन्ने विचार छ। खाली त खाली नै होला है, अब 7वटा कतिवटा गाडी चार्ज गर्न मिल्ने भन्नुहुन्थ्यो। डाइरेक्ट अब यतै भेटौँ है त। म चाहिँ अहिले गोकर्णतिर आइपुगेको छु है, अनि यता खासै टिप नभएको अवस्था। अनि यहाँ 2100 पुगेको छ बल्ल। 21मा कति 900 जोड्ने 3000 चाहिँ समथिङ भएको छ है। कता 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 कता, ओहो डाँडामा रहेछ यार, नत्र टक्कै उठाइदिन्थ्यो है। ल ठिकै छ, हेर्दैछु लाग्छ होला भन्ने आश छ। यहाँ लागेन भने चाहिँ सट्ट लगाएर एनएमसी अत्तरखेलतिर चाहिँ पुग्ने विचार छ मेरो। एकछिन त हेरौँ होइन, 5-10 मिनट के छ र। अलिअलि मोबाइल अनि टिकटकलाई पनि यसो समय दिनु पऱ्यो नि त, इन्टरटेनमेन्ट पनि चाहिन्छ है गाइज होइन। ए एक लगाएर मात्र नि हुँदैन, अलिअलि मनोरञ्जन लिँदै होइन, माइन्ड फ्रेस गर्दै यो पारा लाग्नुपर्छ होइन। कमाइ भन्ने कुरो त भइहाल्छ क्या, टेन्सन लिनै पर्दैन। खट्नु चाहिँ पऱ्यो, टाइम दिनु पऱ्यो है। ल यस्तै छ अहिलेसम्मको अपडेट होइन। ए अनि टाइम चाहिँ 12 बजेर 22 मिनट गएको छ। मसँग करिब करिब अझै 6 घन्टा 6.5 घन्टा समथिङ नै बाँकी छ होइन। अनि कति कमाइदिन्छ होला त्यतिमा? अझै 1500 जति कमाउनु पर्ने छ, त्यसपछि बल्ल आफ्नो कमाइ सुरु हुन्छ। हेरौँ के रहन्छ। बिहान मलाई धेरै घाटा लाग्यो नि त टायरले गरेर है, नत्र यतिखेरसम्म कम्तीमा 5000 बनाइसक्नु पर्ने हो मैले। ठिकै छ, यस्तै भयो आजलाई होइन। अब भोलि पनि दिनहरू छँदैछ है, धेरै आत्तिनु पनि हुँदैन, गाडी लाइन हो होइन, कहिले धेरै कहिले थोरै होइन, अलिअलि तलमाथि भइ नै हाल्छ। अनि आफ्नो माइन्ड चाहिँ पोजिटिभ हुनु पऱ्यो, कुल हुनु पऱ्यो। यस्तै चिज पनि चलाउनुपर्छ होइन। ए मरिमरि कसले गर्छ होइन, चार्ज सक्यो जोड दिउँला लगाएर बरु एकछिन रेस्ट गरौँला होइन। ल अब अगाडि भेटौँला है त। ल म चाहिँ यता समुद्र आइपुगेछु है। अनि यो कहाँ कहाँको टिपहरू देखाइरहेको छ, मैले दायाँ बायाँ कहीँ ध्यान नदिकन यता 5 मिनट जाने ठाउँ छ कि भन्दै यसो विचार गरेर हिँड्दैछु है। मैले भेटेर अवस्था छैन, त्यहाँ पेट्रोल पम्पतिर चाहिँ जानै पर्ला अब। अनि त्यसपछि टिप हेरौँला भनेर है सरासर लाग्दैछु। अनि इन्कम चाहिँ 3374 भएर चाहिँ यता, अनि पठाएर अफलाइन गरेर 900 कति भयो, 4500 भएन, त्यस 4300 4400 भयो होला। त्यही ठिकै छ। अबको टिपबाट चाहिँ कमाउन सुरु है त आफ्नो लागि। के कति हुन्छ ल हेर्दै गर्नु होला है त। म चाहिँ भ्याली पब्लिक भनौँ न अझै उताबाट आएको होइन, यहाँ गोलफुटार माथि डाँडा पिकअप गर्नलाई। लास्टमा फेरि भ्याली पब्लिकमै आउनु भनेर बोलाउँछ, लास्टमा क्यान्सल गरेछ, सरी पनि भन्दैन मास। गाइज आज चाहिँ अल्छी लागेको छ है मलाई। अनि बेला चाहिँ यहाँ क्यालटाकरतिर आउँदै हुनुहुन्छ अरे, अनि 10 मिनट आइपुग्नुहुन्छ अरे यतातिर। त्यही भएर कफी सफी हानौँला, एकछिन रेस्ट गरौँला भनेर म चाहिँ ढल्केको अवस्था। कस्तो अल्छी लागेको आज यार। पैसा नभएको नै होइन, भइ पनि रहेछ, कस्तो झ्याउ झ्याउ लागिरहेछ कि। ल यस्तै छ। ल अहिलेसम्मको इन्कम चाहिँ 4536 रुपियाँ भएर रहेछ होइन इनड्राइभमा। अनि पठाएर अफलाइन गर्दाखेरि 900 समथिङ भयो जस्तो लागेको थियो, भनेपछि 5500 जति भएको रहेछ है अहिलेसम्म। 5500, बल्ल 1000 रुपियाँ कमाइएछ। ल गाइज welcome back है त। अनि कताबाट जाउँ, यतैबाट गइदिउँ है। शिवचोक निस्किनु पर्ने छ। के अरे म चाहिँ अहिले यता शिवचोक आसपासतिर आइपुगेको छु होइन। अनि अघि नै चाहिँ अल्छी गरेर सुतिरहेको थिएँ है, त्यसपछि भिनाजु आउनुभयो अनि खाजा चाहिँ खाइयो, अनि एकछिन भिनाजुसँग घुमियो हल्का ट्रेनिङ, अनि त्यसपछि ट्रिपमा लाग्न सुरु गरेको। म त आशै मारिसकेको थिएँ, धन्न भयो अलिअलि। अनि मलाई विश्वास लागेको थिएन त्यति पुग्छ भनेर होइन। ठिकै भयो ठ्याक्कै। अब कति भयो, ठिकै भयो भन्दा नि कति भयो भन्दाखेरि चाहिँ नि ल देखिँदैन, 6510 रुपियाँ चाहिँ इनड्राइभमा भयो होइन। अनि टिपहरू त अझै लागिरहेको थियो है, अनि चार्ज पनि कम छ, अब टाइम पनि धेर छैन। अनि नहानिदिउँ अब भनेर अहिले फेरि पानी पऱ्यो भने फेरि ल्याङ हुन्छ होइन, पानी पर्ला जस्तो त्यस्तै टाइपको मौसमहरू चलिरहेको छ नि त, त्यही भएर मैले गर्न चाहेन होइन। बजिरहेको थियो, एउटा राम्रो टिप थियो, 400को थियो यहीँबाट महाकालबारी कतातिरको, तर मैले उठाइनँ, धेरै लोभ पनि गर्नु हुँदैन होइन। अनि अहिले चाहिँ शिवचोकको पुल पार गर्दैछु। त्यही हो, 6500 रुपियाँ चाहिँ इनड्राइभमा भयो। अनि 500 अफलाइन प्लस 500 पठाओमा गरेको होइन। पठाएको कति कमिसन कट अलिक कम भयो होला। त्यो हाराहारीमा 1000 रुपियाँ भन्नु, के अरे 900 रुपियाँ अथवा 990 खै जति नै भने पनि ल हजारै भनिदिउँ न, 65मा 1000, 7500, 7500 चाहिँ आजको इन्कम भयो।
है। ठिकै भयो आज। अब त्यत्रो बिहान पनि त्यत्रो काम पऱ्यो, दिउँसो पनि कहाँ हो, यता कता पो यहीँ बनाएको ठाउँ यहाँ त्यत्रो टाइम लस गरेँ। त्यसपछि फेरि बेलुका नि अल्छी लगाएर फेरि त्यहाँदेखि टाइम लस गरेँ होइन। त्यसको बावजुद पनि 7,500 कमाइएछ होइन। अनि म चाहिँ आज सेटिस्फाइड नै छु होइन। अनि अब भोलि हानौँला है ट्याङ्की ट्याङ्क लगाएर होइन भन्दै आजको यो भ्लगलाई चाहिँ यहीँ बिट मार्दै होइन बिदा हुन चाहन्छु है त। हस् त, good bye, take care, love you all and have a good day.